सेती दोभान हुँदै हिलेसम्म पैदल यात्रा भन्ने पदमार्ग भन्ने रहेछ, त्यो बाहेक सकिएन। अर्कोमा नेकपा एमालेको घोषणापत्रमा ओइयोमा पक्की पुल भन्ने रहेछ, नेपाली काङ्ग्रेसले त्यहाँ झोलुङ्गे पुल भन्ने रहेछ, अब झोलुङ्गे पुल भन्दैछ। यो वर्ष हामीले असारमा सक्ने भनेको थियो। त्यसबाहेक सबै बाटोघाटोसँग सबै मिल्छ, वाडा कार्यालय जोड्ने पक्की बाटा, ठुला बस्तीमा जाने एम्बुलेन्सहरू चलाउने भन्ने यस्तो भौतिक पूर्वाधारको हिसाबले हाम्रो एमालेको प्रतिनिधिज्यूले पनि धेरै विषयहरू राख्नुभयो। हामी लगभग लगभग भौतिक पूर्वाधारको हिसाबले धेरै इस्युहरूसँग नजिक रहेछौँ। कृषिमा अलिकति प्रयास गरियो, रुकुम सरले भनेको प्रयासमा लागि, उत्पादनतिर नलाग्दा हामीले मात्रै चाहेर नसकिएकै हो, जति सोचियो त्यति उत्पादन गरेर जान सकिएन। सबैको एउटा मात्रै काम मुख्य चाहिँ स्वास्थ्यमा हस्पिटल सञ्चालन गर्ने भन्ने रहेछ, हामीले त्यसलाई सुरुवात गरेका छौँ। 753 गाउँपालिकामध्ये हस्पिटल चाहिँ आफ्नै इनिसिएसनमा पालिकाले सुरुवात गर्ने 10वटा मात्रै रहेछ। त्यसमध्ये हामी स्याङ्जामा भिरकोट र हामी रहेछौँ। हामीले त्यसलाई चाहिँ जति सकिन्छ सुरुवात गर्न गएका छौँ, त्यसलाई अलिकति अगाडि बढाउने अवस्थामा छौँ। मैले सरस्वती भन्दा के गरिस् त भन्दा सुशासनको क्षेत्रमा अघि नै नरेन्द्र सरले भन्नु, मलाई गजब पनि लाग्यो। काठमाडौँमा एउटा ठुलै कार्यक्रम थियो, हाम्रो अहिले त निस्किनु भयो बालानन्द पौडेल यहाँ आउनुभएको थियो कार्यक्रममा होइन, उहाँको प्रमुख आतिथ्यतामा एउटा कार्यक्रम गऱ्यौँ। उहाँले गएपछि त्यहाँ भन्नुभयो, मलाई नै बोलाउनु भएको थियो, तपाईँको थोरै प्रेजेन्टेसन छ आउनु होला, मैले धेरै पालिकाहरूका बनाएको छु भनेपछि उहाँले उदाहरणै दिएर भन्नुभयो। मलाई एउटा गजब के लाग्यो भने देशका धेरै पालिकामा पुगेँ, एउटै पार्टीभित्र पनि त्यहाँभित्रको इन्ट्रेस्ट नमिल्दा एउटाले एउटालाई उचित हो, अर्को पार्टीको त कुरै छोडिदिनुहोस्, पार्टीभित्र पनि मैले जबैसा त्यस्तो देखेको आँधी खोला यो साँच्चै हो र जस्तो लाग्यो मलाई होइन। सबै बिच एउटा हार्दिकता भन्ने एउटा सुशासनको एउटा भनौँ न, हामी चाहिँ यो समन्वयको पार्टमा एकदमै म भाग्यमानी होइन। माओवादी केन्द्रबाट नरेन्द्र सर आउनुहुन्थ्यो, गिरधारी सर अहिले पहिलोचोटि होला, हामी रेगुलर गरेका छौँ होइन, उहाँ आइराख्नुहुन्थ्यो पार्टी परिवर्तन नत्र हाम्रो शिव सर, नरेन्द्र सरहरू, ख्यामबहादुर दाई, अहिले हाम्रो शालिग्राम दाई आउनुभयो। लगभग हामी रेगुलर प्रत्येक वर्ष बस्ने, कसरी जाउँ भन्ने एउटा सल्लाह सुझाव लिने र यो केवल कर्मकाण्डीको रूपमा मात्रै नै छैन, यहाँहरूका धेरै सुझावहरू कार्यान्वयन पनि गरिएछ। पालिकाको अघि नै हाम्रो आन्तरिक राजस्वको कुरो उठ्यो, हामीले 95 लाख लक्ष्य राखेका थियौँ यो वर्ष। मैले उठ्दैन भन्ने लागेको थियो यो वर्ष, किन भन्दा हामीले 20-21 लाख आउने हाम्रो ठुलो यही चाहिँ सडक करको विषय थियो। सबै साथीहरूको अदालतमा नि गइयो, सिडिओ विरुद्ध मुद्दा पनि लडियो होइन। त्यसमा चाहिँ यो पालिकालाई यो कुर्सीमा बसिन्जेल स्थानीय सरकार बलियो हुनुपर्छ भनेर सिडिओसँग हामी मुद्दा लड्न गएको, हामीले जित्यौँ। स्थानीय तहको तिमीहरूले आफ्नो ऐन कानुन बनाएर कर उठाउन पाउँछौ र तत्कालीन सिडिओलाई त्यही केसले उहाँको तुरुन्त सरुवानी भयो। तपाईँले स्थानीय तहको हाम्रो प्रकाश सर हुनुहुन्छ, एकदमै राष्ट्रव्यापी रूपमा त्यो न्युजले 753लाई नै एउटा नजिर बसाइदियो होइन। आँधीखोलाबाट सुरुवात गरेर सरले त्यो न्युज नै बनाउनु भएको थियो। उसलाई चाहिँ तपाईँले स्थानीय तहको कर सम्बन्धी अधिकारमा हस्तक्षेप गर्न जिल्ला प्रशासनले पाउँदैन, तपाईँले यो अर्काको अधिकारभित्र हस्तक्षेप गर्नुभयो, तपाईँलाई सचेत गराइन्छ भनेर स्टे अर्डर समेत जारी भएको अवस्थामा हामीले उठाउन पाइन्थ्यो। त्यही तपाईँहरूको धेरैको माग अहिले भाडाको विषय जस्तै होइन, हामीले चाहिँ ट्याक्सीमा त हटाइदिँदा भोलिपल्टदेखि 50 त घटिहाल्छ जस्तो गरेर डेली आउनुभयो होइन। धेरै राजनीतिक दलको तर्फबाट नि हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो हुँदाहुँदै पनि आन्तरिक आय बढाउन सकिएन भने आउने स्रोतहरू घट्दै जान्छ होइन, तपाईँले धेरै बुझ्नु भएको छ। त्यो हुँदाहुँदै पनि हामीले त्यसलाई रोक्यौँ। रोकेको परिणाम अहिले हामीले चाहिँ विभिन्न स्रोतबाट हाम्रो कर्मचारी साथीहरू हामी नै विभिन्न वैकल्पिक स्रोतहरू खोज्दै जाँदा 1 करोड 15-20 पुगेछ होइन गुरु सर, अहिलेसम्म अब 25 जति पुग्छ होला। हामीले अहिले लक्ष्य पुग्दैन कि भन्ने ठुलो डर थियो, हामीले त्यसलाई नै पुर्याउन सक्यौँ। यो सबैको लागि, भोलि आउने साथीहरूको लागि पनि, हामीले पाउने राजस्वको लागि पनि यो एउटा महत्त्वपूर्ण हुनसक्छ। पालिकाको आन्तरिक आय भएन भने त्यही अनुसारको चाहिँ अनुदान आउने कुराहरू घट्ने कुराहरू हुँदो रहेछ। त्यो विषयमा हामी अलिकति आँधीखोलाको धेरै किसिमका सम्भावना नै छन्। हाम्रो थोरै कमी कमजोरी भनेको आन्तरिक आय कम भयो, कालीगण्डकी जस्तोमा 11-12 करोड आन्तरिक आम्दानी छ, घुइँ घुइँ मजाले होइन 8-10 हामीले पालिकाले आएर सबै किसिमले तपाईँहरूले बुझ्दा एउटाले हालेको थियो 33 करोड आएर रहेछ आँधीखोलालाई, हेरौँला के के गर्दो रहेछ भनेर फेसबुकमा देखाएको थिएँ। साह्रै बढी बाँड्न पाइएछ भने म त खुला राखिदिन्छु, 4 करोड र 5 करोड बिचमा होला। हामीले यो पालिकाको हाम्रो 15-20 जना, हाम्रो 34 जनाको टिमले बसेर विकास बजेटमा हामीले हाम्रो इच्छाले बाँड्न पाइने मलाई 5 करोड खर्च जस्तो लाग्दैन, त्यसैको हाराहारी होला।
आउँदा त्यति चौथी मानिस तलबहरूदेखि लिएर सशर्तका कार्यक्रमहरू हामीले जसरी आयो त्यसरी कम्तीमा यो बुझाइ भयो भने सजिलो हुन्छ। त्यो विषयमा चाहिँ अलिकति हामीले पनि जान्न पर्यो, बुझ्न पर्यो, स्पष्ट गर्न पर्ने विषयहरू छन्। धेरै विषयहरू मैले भन्न नि परेन। एउटा समन्वयको कुरा, अर्को हामीले सेवा र सुविधाका कुरा। 56वटा कार्यपालिकाका बैठक बसे मेरो अध्यक्षतामा, म आएपछि कुनै बैठकमा हाम्रो कार्यपालिकाले 1 रुपियाँ लिए होइन, कुनै साथीले। शिक्षा समितिका त्यस्तै बसे, उपसमितिका बसे, कुनैले एक पैसा, कुनै वडामा साथीहरू बस्नुहुन्छ, हामीले छोड्नुहोस् है, हामी सेवा गर्न आएको भने सबै हाम्रो टिमले त्यो गरिएको छैन। अध्यक्षको रूपमा पनि मैले प्रकाश सर हुनुहुन्छ, खुला रूपमा पनि भने हामी कार्यक्रममा अहिले त फाउनदेखि म लगभग चाहिँ 13 चोटि काठमाडौँ पुगेको छु। मुख्य सचिव पनि यतैको भएको सिचुएसन, केही गर्न कि सकिन्छ है भनेर घरि यो कागजले घरि यो कागजले भन्दा हामीले 1 रुपियाँ टिएडिए भनेर पालिकाको कुनै साथीहरूले, तपाईँहरूको अध्यक्षले 1 रुपियाँ ल्याए। अहिले अख्तियारमा हाम्रो रविन्द्र होइन, हाम्रै एसपी भएको, उसले फोन गरेर भन्दै थियो, अङ्कल स्याङ्जाकै एकजना पालिका अध्यक्षको 11 लाख रुपियाँ टिएडिए भेटिएर मैले अनुसन्धान गर्दैछु भनेर, कसरी मिल्दो रहेछ 11 लाख भन्ने कुरामा आफैले के एउटा प्रसङ्गमा हामी भेट्दाखेरि त्यस्तो पनि छ। हामीले सहभागितात्मक हिसाबले सेवा गर्न आएका हौँ भन्ने प्लेन टिकट हिँडियो होला कतिचोटि मैले पालिकाबाट लिएको छैन। एउटा मैले साथीहरूलाई नि भन्ने गरेँ, योभन्दा माथि गइएछ भने अब सचमलाई यो पोस्टसम्मलाई यो पिए भान्से होइन, यो चाहिँ सल्लाहकार, यो कानुनी सल्लाहकार, पत्रकार सल्लाह, यो चाहिँदो रहेछ, सकिँदो रहेछ। मैले अनुभव गरेँ, एकजना प्रमुखलाई भेट्न गइयो, तत्कालीन माननीय र म भेट्न जाँदा लगभग 1 घन्टा बाहिर बस्दा पनि उहाँलाई भेट्न पाइएन। अनि पछि हामी निस्किएपछि उहाँले बल्ल हामी गएको थाहा पाउनुभएको छ। बिचमा बस्ने अब के भनौँ स्वकीय सचिव कि कसले व्यस्त हुनुहुन्छ, एकछिन बस्नुहोस् भन्नु, उहाँसँग होइन नारायण मरासिनी हुनुहुन्थ्यो, म थिएँ, उहाँहरू आउनुभएछ भन्ने नै थाहा नपाएपछि म कुनै दिन जनप्रतिनिधि भएको छु भने मैले पिए राख्दिनँ भनेर कसम खाएको थिएँ। किन भन्दा मैले त देखेँ नि, भर्खरै हाम्रो चन्द्रबहादुर गुरुङ यसो त्यहाँ देखेको थिएँ, आउनुहोस् तपाईँ बस्न मिल्छ भनेर फोन हाने कि मैले, होइन म तलै छु भन्नुभयो। एउटा आफैले देख्न पाइयो भने सजिलो हुँदो रहेछ। तपाईँले उपाध्यक्षको सचिवालय, अध्यक्षको सचिवालय भनेर विभिन्न फेसबुकमा देख्नुहुन्छ, हाम्रो सचिवालय भने पनि मै हो, होइन भान्से भने पनि मै हो, जेसुकै होस् हाम्रो कुनै कानुनी सल्लाहकार भने पनि प्राविधिक सल्लाहकार भने यसरी नै 3 वर्ष बित्यो, 2 वर्ष नै यसरी नै बिताउँ। हामीले त्यस्तो राज्यलाई अलिकति भार पर्ने किसिमले नै गरेका छैनौँ होइन। यो विषय पनि हामीले यो ठाउँमा असार मसान्त सिद्धिने बित्तिकै 1 गते यति सम्पत्ति थियो, यति थियो भनेर सार्वजनिक गरिन्छ। राम्रो गर्न कति सकिन्छ, नराम्रो गर्न होइन भनेर मेरो त आफ्नो थेगो, नबिराउने नपिराउने यसरी अगाडि बढिरहेको सन्दर्भमा यहाँहरू सबैको महत्त्वपूर्ण साथ र सहयोग रहेको छ। अघि नै रविन्द्र सरले भने जस्तै पहिला आफ्नो टिम, पहिला हामी कार्यपालिकाको 15 जना प्रमुख प्रशासकीय सदस्य सचिव हुनुहुन्छ, 14 जना हामी तपाईँहरूले निर्वाचित गरेका छौँ। हामी बिचको एउटा हार्दिकता हुन पर्यो, त्यसपछि कर्मचारी टिमसँग हुन पर्यो, त्यसपछि यहाँको राजनीतिक दलसँग हुन पर्यो, अनि त्यसपछि छिमेकीहरूसँग हुन पर्यो। एउटा हार्दिकता बढ्यो भने त्यसले काम गर्ने कुरालाई सुशासनलाई नै अगाडि बढाउँदो रहेछ। मैले अप्ठ्यारो पर्दा ल नै के गरौँ भनेर सोध्ने गरेको छु। एकदमै सकारात्मक साथीहरू पनि प्राप्त भएको छ, राजनीतिक दलको हिसाबबाट पनि धेरै सहयोग समन्वय गर्नुभएको छ। हामीले सुरुमा म आउने बित्तिकै मेरो आफ्नो कन्सेप्ट थियो होइन, मैले कागजमा आउने बित्तिकै यति यति गर्छु भनेर लेख्दा 60 किलोमिटर बाटो आँधीखोलामा मेरो कार्यकालभरि सङ्घीय प्रदेश स्थानीय तहको तर्फबाट पिच हुन्छ भन्दा साथीहरूले यत्रो के लेख्नुभएको, यो त सम्भवै छैन भन्ने कुरा गर्नुभएको थियो। यो कट्ने भयो। आज सरस्वती छलफल गर्दा यो क्रस गर्ने भयो। हामीले यसको एउटा श्वेतपत्र हामीले यति यति गऱ्यौँ भनेर पनि हामीले भौतिक पूर्वाधारका हिसाबले पनि हामीले अगाडि चाहिँ बढाउँला। त्यसपछि अरू थोरै मैले नसकेको कुरा खेलकुदमा हामीले वाडामा खेल मैदान, पालिकामा एउटा रङ्गशाला, खेलकुदका विभिन्न कार्यक्रम सञ्चालन गर्छौँ भनेको त्यसमा सकिएन। एउटा जग्गाको हामीले व्यवस्थापन गर्न सकेनौँ। टाढा जाँदा अलिकति टाढा हुने, भूगोलको हिसाबले नमिल्ने, नजिक हुँदा जग्गा यस्तो कि अब पालिकाले व्यवस्थापन गर्न खोज्यो भनेपछि मान्छेहरूलाई एकदमै त्यत्तिकै खेर गएको जग्गा पनि अत्याधिक धेरै पहल गरियो हाम्रो उपाध्यक्षज्यूको संयोजकत्वमा, त्यसलाई पहल गरियो। अर्को फोहोर मैला व्यवस्थापन, त्यसमा पनि हामीले गर्न सकेका छैनौँ होइन, त्यसलाई अगाडि बढाउनु पर्ने थोरै सुरुवात गरेका छौँ, त्यति ठुलो समस्या नै नभएको हुनाले त्यसलाई गर्न सकेका छैनौँ। नत्र हामीले सरस्वती यहाँहरूले राखेका सम्पूर्ण घोषणापत्र अनुसारका मागहरूलाई सबै विषयवस्तुहरूलाई अलिकति अगाडि बढाउन धेरै सहयोग पनि गरियो। आन्तरिक आयको हिसाबले नि धेरै ठुला योजनाहरू एउटा महत्त्वाकांक्षी ल्याउन सकिन्छ कि भनेर नेपाल विश्वविद्यालय स्थापना गर्ने भनेर त्यसमा चाहिँ कन्सेप्ट नोट मागेको थियो, हामीले पेस गरियो। 3-4वटा पालिका मध्ये परेको छ, जग्गा उपलब्ध गराउन सक्नुभयो भने तपाईँहरूको एकदम पहिलो प्रायोरिटीमा छ भन्ने विषयहरू हामीसँग आएको छ। विपद व्यवस्थापनसँग हामीले पालिका स्तरमा अध्यक्षको अध्यक्षतामा, वाडामा वाडा अध्यक्षज्यूहरूको अध्यक्षतामा विपद व्यवस्थापन समिति भनेर टोल विकास संस्थाहरूसँग नि समन्वय गरिएको छ। अलि ठुल्ठुलो विपदलाई स्याङ्जा र वालिङमा सेन्टर राख्ने भनेर सबै पालिकाले 4-4 लाख दिने भनेर हामीले त्यो पैसा जम्मा गरिकन पुतली बजारमा एउटा स्टेसन छ भने हाम्रो यहीँ पालिकामा यो विपद पनि कस्तो हुँदो रहेछ नि, साँच्चै ठुलो विपद आयो भने त हामी नै त्यहाँ हामीलाई यहाँ त के अरे ढल्यावरमा पुग्दा चाहिँ 6 घन्टा 7 घन्टा लाउने विपद भयो। अघिल्लो वर्ष हामी स्याङ्जाको काँडा आउँछ, त्यहीँको स्थानीयलाई अलिकति बलियो बनाउन पर्छ भनेर टोल विकास संस्था मार्फत केही युवाहरू मार्फत पनि त्यसलाई अलिकति सहजीकरण गरौँ, राजनीतिक दलको साथीहरूलाई पनि राय सल्लाह लिएर जाउँ भनेर त्यसलाई पनि हामीले चाहिँ थोरै सहयोग गरेका छौँ। बनेको बाटा के हुँदो रहेछ भने सङ्घ सरकारले बनाएको सङ्घीय बाटो अन्तर्गत हाम्रो यता अब यो सेती दोभानबाट जाने नियमित मर्मत सम्भार भएको छ, त्यसमा रकम पनि परेको छ। त हाम्रो एउटा हामीले नसकेको हामी सबैले अलिकति पहल गर्नुपर्ने बजेट के अरे पार्न त सबैले पहल गरियो, सबैका पहलले आयो होइन। राजनीतिक दलले व्यक्तिहरूले मैले गरेँ भनेर जह लिन खोज्ने कुरालाई नै अस्वाभाविक मानिन्न, त्यो स्वाभाविक हो, मैले गरेँ भन्ने कुरा सबैले गर्छ, सबैको प्रयासले आयो। हामीले गर्न नसकेको परेको बजेट कार्यान्वयन भएन। आएको बजेट पनि हाम्रो जस्तै अहिले चाहिँ प्रदेश सरकारबाट धारूदेखि भकिमले जाने बाटोलाई सङ्घ सरकारबाट 1 करोड थियो, त्यसको काम लगभग सिद्धिन लाग्यो। प्रदेश सरकारबाट 1 करोड परेको थियो, आजसम्म ठेकदार त्यहाँ पुगेकै छैन। हामी पालिकाको टिमै हामी डेलिगेसन नि गइयो, सबैलाई भेटियो। तपाईँहरूले बुझ्नु भएको छ, यहीँ भाडाका कुरा उठाउनु भएको छ होइन, उठ्छन् यो विषय भन्ने पनि थाहा थियो, पहल पनि कति गरियो होला देख्नुभयो। यो चाहिँ इन्ड्राइभ सम्बन्धी पोखरामा मुख्यमन्त्रीज्यूले हामीलाई बोलाउनु भयो पालिका प्रमुखज्यूहरूलाई। एउटा कार्यक्रम थियो, कार्यक्रमको सन्दर्भमा एकछिन पालिका प्रमुखहरू बस्नुहोस् है मेरो कुरा छ भनेर राख्नुभयो। यसरी यसरी गर्न खोजिया छ होइन, इन्ड्राइभहरूलाई हामीले चाहिँ यसरी यो व्यावसायिकहरूको एउटै चाहिँ भाडा चाहिँ यस्तो भयो, तपाईँहरूको राय के छ भनेपछि तपाईँ अघि बढ्नुहोस्, हामी पैदल हिँड्न पर्छ कि हाम्रा सरकारी साधनलाई एम्बुलेन्स बनाउन पर्छ कि हामी भिड्नुपर्छ, हामी तयार छौँ, अघि बढ्छौँ भनेर 85 पालिका प्रमुखले उहाँलाई साथ दिए। उहाँको पनि आशय त्यही थियो, अगाडि बढ्दा सङ्घ सरकारले फिर्ता लियो भनेर माथिबाट प्रदेशलाई अङ्कुशी लगाइदियो। यति बलिया छन् व्यवसायी। मैले चाहिँ सडकको डिजीलाई भेट्न जाँदा मुख्य सचिवले फोन गरिदिनु भएको थियो, ल जानुहोस् त्यहाँ भेट हुन्छ, बाटोको नाम के हो यताउति तलमाथि पर्ला, जानुहोस् भन्दा बोर्डमा बाहिर भनेर लेखेको रहेछ। अनि हुनुहुँदो नै रहन्छ भनेपछि अनि कहाँबाट आउनुभयो भनेर सोध्नुभयो, मलाई मुख्य सचिवज्यूले भन्नुभएको थियो। अनि पख्नुहोस् है एकछिन बस्नुहोस् भनेपछि अनि डिजीसँग सोधेर आएपछि अनि भित्र हुनुहुन्छ तपाईँ जानुहोस् भनेर हाम्रो बिरुवाको गाउँपालिकाको अध्यक्ष र म थियौँ। उहाँको चेम्बर यत्रै छ, यहाँ नि बस्नुभएको छैन, बाहिर वेटिङ कोठा नि छ, यतापट्टि सानो एउटा कुर्सी र दुईवटा टेबल नि नअट्ने रहेछ, त्यहाँ बस्नुभयो। किन यसरी बस्नुभयो भने ठेकदारका डरले हो भन्नु, सिधै के हामीसँग ठेकदारका डरले, किन भन्दा भुक्तानी दिन बाहिर देख्नु भएको छ डेलिकेसन हानिदिने पैसा छैन, सबै घेर्न मैसँग आउँछन्, छैन भनेपछि आनन्द तपाईँहरूसँग भेट्नलाई यस्तो होइन भने यस्तो रहेछ कि देश यति बलिया रहेछन् हेर्नुहोस् होइन। यो जाल हो, तपाईँ हामीले चाहेर एउटा पालिका अध्यक्ष उफ्रेर तपाईँहरू हामी उफ्रेर होइन, मुख्यमन्त्रीले त्यत्रो चाहिँ यसमा सलोट गऱ्यौँ हामीले होइन। अस्ति पनि पत्रकार सम्मेलन थियो, बिचमा भौतिक पूर्वाधार मात्रै त्यो अगाडि बढ्नु यस्तो यो मनपरी भाडा समायोजनको विषयमा सिडिओले नि धेरै पहल गर्नुभयो, नसकेर हो है। तपाईँहरूलाई भन्दा हाम्रो पहुँचभन्दा एउटा निर्णय गर्ने जिम्मा सङ्घीय सरकारको छ होइन, त्यसको प्रतिनिधि सिडिओ हुनुहुन्छ, उहाँहरू हामी सबै पहल गर्दा नि व्यवसायीहरू हाम्रा यस्ता छन्, यति साधन छ, खाली हिँडाइन्छ, यसो छ, भोलिदेखि चलाउँदैनौँ त्यसो भने यसो छौँ उसो छौँ भनेर यस्ता कुराहरू तपाईँहरूका अगाडि आफूले नसकेका इस्युहरू पनि हामीले यहाँ राख्नुपर्छ। हाम्रो चाहिँ मतदान केन्द्र थप्ने कुराहरू पनि दुई तिनवटा मैले सर्वसम्मत केही छैन, हाम्रो यो तिन चारवटा ठाउँमा हेरेका छौँ होइन। अर्गौँदीदेखि त माथि आउन पर्ने छ 1 नम्बर हेर्दा, 2 नम्बर हेर्दा यहाँको साथीहरू चिलाउने बास जानुपर्ने छ होइन। 3 नम्बरको चाहिँ हामीले 8 घरे हेर्दा कस्तो भयो भने स्कुल बिचमा पऱ्यो, यता चिलाउने बासका 3-4 वार्ड र बिचारी चौताराकालाई मतदानको लागि त बिचारी चौताराका माथिका सर्लक्क तल जानु पर्यो, त्यो ठाउँलाई पनि थोरै माथि पर्ने नि सहमति छ होइन। 4को कमेरेमा नरेन्द्र सरले उठाइराख्नु भएको छ होइन। 5मा पनि यता माथि गोगन पानीतिर छ, छमा पनि त्यस्तै केही समस्याहरू छन्, त्यसमा दुई तिनवटा अनिवार्य थपौँ भनेर हामीले चाहिँ सर्वसहमति हुँदा पनि ऐपछि गर्दो रहेछ। निर्वाचन कार्यालयले ठ्याक्क त्यो निर्वाचन घोषणा भएको बेला गर्दो रहेछ, त्यो बेला दाउपोच हुन्छ, सर्वसहमति हुँदैन, कुनै पनि न थप हुने न परिवर्तन हुने, त्यस्तो समस्या रहेछ। आठ घरे हाम्रो एउटा मात्रै मतदान केन्द्र थियो जहाँ गाडी नजाने, त्यहाँ गाडी गइएको छ। अहिले चाहिँ केही बजेट पऱ्यो भन्ने कुरा अझ आधिकारिक हामीसँग आएको छैन, त्यसलाई पिछै गर्ने किसिमले लाने कि भन्ने कुराहरू पनि त्यसमा छ। गत वर्षका कामहरू लगभग लगभग हामीले कृषिमा सशर्तको रूपमा आएका विशेष योजना अन्तर्गत आएका कामहरूले हामीले धेरै कुराहरू सम्पन्न गरेका छौँ। बाँझो जमिन व्यवस्थापन गर्छौँ होइन, अघिल्लो वर्ष नै हामीले राखेका थियौँ। तर एउटा समस्या के भयो भने हामीले अघि नरेन्द्र सरले भने जस्तै कि तिमीले आएर खेती गर, तिमीले खेती गर्ने होइन भने 20 वर्षलाई सुन्तला लाउन देऊ न। हामीले नीति पनि यस्तो बनाएको छौँ कि टोटल सुन्तला फलेसी बेचेसी 80% लगाउनेले पाउँछ, जग्गा तिम्रै हुन्छ, 20% तिमीलाई हुन्छ। यसरी गरौँ भनेर पोखरा काठमाडौँ हुने अलि जग्गा धेरै हुनेलाई राखेर पनि कुरा गरियो। समाजसेवी बन्नुहुन्छ, ठुल्ठुला कुरा गर्नुहुन्छ होइन, बाहिर गेट लाउनु भयो, अर्को च्यानल गेट छ हेर्नुहोस्, भेट्न जाँदा 4वटा 5वटा सिंहदरबारमा भन्दा कोही कोही साथीहरूको त घर जाँदा यति गाह्रो होइन, फोन अर्न पर्ने, घन्टी बजाउन पर्ने, त्यस्तो त्यस्तो गर्यो। अनि 4वटा 5वटा माथि बढ्नु भएको छ। यहाँ चाहिँ बाँदरको त कुरै छोडिदिनु, चितुवाले चाहिँ झाडीबाट बच्चा तान्छ है भन्ने भयो। एउटा खिर्रा बुटो काट्दा यहाँ मुद्दा बोकेको हाम्रो सुमन दाईदेखि हामी कति धाइयो भन्ने होइन, मान्छे के एउटा प्रवृत्ति। यो समस्या हामीले चाहेर पनि फेरि अघि नरेन्द्र सरले भन्छ छोइतो वन समस्या त्यस्ता। त्यही भएर स्थानीय तहबाट पनि हामीले यो चाहिँ अलिकति यसलाई गर्नुपर्छ, यो बाँझो जमिन उपयोग गरेर जानुपर्छ भन्ने विषयमा अरूले दिँदा पनि यसलाई स्थानीय तहले अलिकति ऐन कानुन बनाएर भए पनि यहाँहरूको सुझावलाई हामीले यो वर्ष पनि अझै विशेष प्रायोरिटीको साथमा हामी चाहिँ राख्न पहल गर्नेछौँ। रुकुम सरले राखेका त अब धेरै विषयहरू हामीले विपदसँग आय आर्जनसँग जोडिएका कुराहरू छन्। हरि सरले भनेका कुराहरूमा पनि हामीले कम्तीमा एउटा स्कुलमा त्यो मोडल स्कुलको रूपमा अहिले सञ्चालन गर्ने कि भन्ने कुरा छ। खानेपानीको त्यो तपाईँहरूको योजना नसकेको अर्को खानेपानीमा नि हो है व्यवस्थापन गर्ने। प्रदेशको योजना खानेपानी एक घर एक धारा भनेर गण्डकी प्रदेश सरकारले सुरुवात गर्यो अघिल्लो कार्यकालमा, त्यसलाई हामीले त्यहीँ लगानी गरेर थप्न पनि नपाइने, यति छ 2 लाख थपिदिए सकिन्छ योजना भनेर हामीले डुप्लिकेसन हुने प्रदेशको योजना हालो भनेर अहिले त अख्तियार तुरुन्त ए यसो गरौँ भनेर चाहिँ मैले नरेन्द्र सरलाई पनि भनेको थिएँ। आउने बित्तिकै राष्ट्रपति सुधार कार्यक्रम अन्तर्गत 36 लाख थियो चारवटा स्कुलको, 36 लाखमा भवन बनाउन सक्दिनँ फिर्ता भन्ने भएपछि हामी साथीहरू बस्यौँ होइन, हामीले अलिअलि थपिदियौँ भने त भवन बन्छन् भने कार्यपालिकाकै हाम्रो साथीहरू बसेर 20-20 लाखको दरले थपेर जाऊँ न त के भएर हाम्रो स्कुल बनियो भनेर त्यसमा थप्दा किन थपिस् भनेर मुद्दा बेहोरेको छु मैले होइन। हामी यस्तो छ क्या हाम्रो संरचना, पानीमा 1 करोड चाहिने त्यहाँ 10 लाख छुट्याउँछ, त्यो 10 लाख अघिल्लो वर्ष ठेकदारले काम गरिसके हुँदो रहेछ, उसले भुक्तानी लिन्छ, आगामी वर्ष फेरि यति पैसा आउँछ भनेर उसले गरिसकेका रहेछ, हामीलाई थाहै हुँदैन। प्रदेशमा गएर हामीले ध्यान आकर्षण गराउँदा मन्त्री सहित सचिवहरू राखेर बरु एउटा सक पालिकाभरिको एउटा योजना सक न अहिले सक्ने गरेर राख, यो सबैतिर नगर कि हामीलाई काम गर्ने थोरै 10-15 लाखमा सकिने योजना छन् भने त पालिकाले पनि पहल गरौँला नि, ल्याउनुहोस् भन्दा पनि त्यसमा पनि हामीले पानीलाई अलिकति अगाडि बढाउने कुरालाई यो नीतिगत हिसाबले धेरै कुराहरू गाह्रो भएको छ। भौतिक यहाँहरूले भने जस्तै भौतिक निर्माण मात्रै विकास होइन भन्ने कुरामा हामी पनि सचेत छौँ। हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडाबाट योजना छनौट गरेर आउनुहोस् भनेर पठाइयो होइन, हामी यहीँ पनि योजना माग्दा होइन सुझाव दिने कुरालाई दियौँ, तर त्यहाँबाट वडाबाट तल आउने शिक्षा स्वास्थ्य कृषिमा मलाई लाग्छ 80% भन्दा बढी भौतिक पूर्वाधारका योजना टोलबाटै आउने, हामी तिनीमा टेकेर अगाडि बढ्नु पर्यो होइन। आएको हाम्रो चाहिँ माग भएको 1 नम्बरको योजना कता गयो भन्नुहुन्छ, तलबाट योजना माग्दा नि यो कृषिलाई, स्वास्थ्यलाई, शिक्षालाई अलिकति नआउने समस्या भए पनि हामीले यस वर्ष अलिकति शिक्षामा केही गर्नुपर्छ भनेर विशेष कार्यक्रम अन्तर्गत सङ्घीय सरकारसँग त 3 करोड हामीले प्रस्ताव गरेका थियौँ, 1 करोड 1.5 करोडभन्दा केही बढी रकम हामीसँग उपलब्ध छ। हामी बसौँला, सल्लाह गरौँला, एउटा मापदण्ड बनाऊँ है अहिले होइन। नरेन्द्र सर हुनुहुन्छ होइन, शिक्षा क्षेत्रमा हाम्रो शिव सर हुनुहुन्छ, विद्यार्थीमा लामो समय बुझेर आएको, तपाईँहरूलाई राखेर नि गरियो। आज पनि यो सार्वजनिक ठाउँबाट म भन्छु एउटा मापदण्ड बनाऊँ, एउटा प्रवाह रोटेसन गरौँ, होइन, सङ्घीय सरकारको बजेट अन्तर्गत नै आएको छ, नियम कानुनभन्दा बाहिर जाँदा हामीलाई स्टे अर्डर गरिदिन्छ, चाहेर पनि नसकिने भयो। त्यो नियमभित्र रहेर एउटा चाहिँ मापदण्ड अलिकति विद्यार्थी सङ्ख्या यतिभन्दा भूगोल पनि हेरौँ, यतिभन्दा कम भएको विद्यालयलाई व्यवस्थापन गरौँ भनेर एउटा चाहिँ गरौँ यो वर्षबाट। हामीले गर्न खोजेको अघिल्लो वर्ष त्यसलाई आफ्ना इन्ट्रेस्टहरू जोडिएपछि अन्तिममा रोकिँदो रहेछ होइन। आँखा चिम्लेर एउटा मापदण्ड बनाऊँ, जो पर्छ पर्छ, त्यो गरियो भने विद्यालय व्यवस्थापन गरेर अलिकति अगाडि गर्ने कुराहरूलाई सजिलो हुन्छ। अर्को चाहिँ खौरेटाको थोरै दाइले अघि कुरो राख्नुभएको थियो, अघिल्लो वर्ष होइन दाइ 3 लाख हाले होइन वार्डबाट, खौरेटाको बाटोलाई के के भन्ने कुराहरू थियो, काम नभएर पनि फिर्ता भयो होइन, काम भएन भन्ने कुराहरू आउँछ त भएको बजेट नै उपयोग गर्दैनन् के काम।
अहिले के छ, अहिले नि 5 लाख रुपियाँ त्यो दलित बस्ती संरक्षण भनेर थियो, काम गरेको छैन, गरेको।
यस्तो भयो कि अलिकति समुदाय पनि सचेत गरेर परेको बजेटलाई काम गर्ने कुरामा पनि होइन, बजेटै हाल्दा पनि त्यहाँ काम के के एउटा खानेपानी योजना तपाईँलाई 8-9 लाख रुपियाँ नवीन दाइलाई पनि थाहा छ, हामी सबैले गर्छ।
बाटोमा काम नगरी बाटो।
अब उपभोक्ता समितिको अध्यक्ष यहाँ टक्राव परेर योजनै काम गरेन, म हुनपर्छ, ऊ हुनपर्छ, यताको हुनपर्छ, उताको हुनपर्छ, समुदायबीच यस्ता कुराहरू पनि अघि नै हाम्रो शिव सरले भने जस्तै स्थानीय तहबाट गर्न सकिने कुराहरूमा पनि अलिकति समस्याहरू छन्, त्यसमा पनि यहाँहरूले अलिकति सहजीकरण गर्नुपर्ने छ। यातायात व्यवसायको कुरा अघि नै भनिसकेँ मैले, राज्य अब डिजी नै उहाँ चाहिँ छुट्टै गोठा लुकेर बस्न पार्ने बनाइदिने, मुख्यमन्त्रीले त्यत्रो कार्यक्रम गरेर हामी सबैलाई बोलाएर राय नै लिनुभएको होइन। हामी हाम्रा साधन पनि हामी भोलिन्टियर चलाउँछौँ, हामी बरु बाइकमा हिँड्छौँ होइन, 1-2 दिन के अरे ठिकै छ व्यवसायीले आन्दोलन गरून्, 7 दिन 10 दिन भएपछि पब्लिक हामी उतार्छौँ। ल हामी भनेका थियौँ पब्लिक उतार्छौँ, भाडाका कुरा छन् ऊ छन् आउँछन् पब्लिक, ल 2 जना 4 जना पृथ्वी चोकमा रोक्लान्, अन्त चाहिँ चोक चोकमा पब्लिकहरू उठेपछि कसको के लाग्छ, सबभन्दा ठुलो पब्लिक ब्याक नआउनुहोस् भनेर हाम्रो फोर्सले चाहिँ अगाडि बढेको अवस्थामा पनि ब्याक भएको कुराहरू यहाँका कुराहरू पनि यस्ता छन्। अरू कुराहरू सरसर्ती हेर्दा मैले यिनै अहिलेलाई अलिकति यहाँहरूको माग पनि छ, शिक्षालाई पहिलो प्रायोरिटी राखौँ, भौतिक पूर्वाधारका कुराहरू वडा कार्यालयसम्म जाने, यो 1 नम्बर वडामा जान हाम्रो यो भुद्रुमपोलादेखि बुढाखोलासम्म 600 अलि 600 मिटर पुग्दैन, त्यो बाटो छुट्या रहेछ अघिल्लो वर्ष, यो छुटेको हो, कर्मचारीको मिस्टेक हो, हामी यसलाई सच्याउँछौँ, यो विषयमा तपाईँहरू फाइल लिएर आउनु पर्दैन भनेर प्राध्यापक डाक्टर हाम्रो गणेशमान गुरुङ हुनुहुन्थ्यो, म आफै जाँदाखेरि पनि यो वर्षलाई त्यसलाई अगाडि बढाउँछौँ भन्ने कुरो छ। बाङसिङको 300 100 150 मिटर बाँकी होला होइन, त्यति बाँकी छ, त्यो ठेकदारले यही वर्ष सक्छौँ भन्ने छ, त्यति सक्दाखेरि हामी वडा कार्यालयहरू सबै वडा कार्यालयमा पिच बाटो पुग्यौँ भन्ने छ। अर्को कुरो त्यही पुलको वारिपारी चाहिँ अलिकति बाँकी छ, त्यही पिच गर्न भनेर टेन्डर भएको छ, ठेकदारले अहिलेसम्म काम गरेको। ठेकदार हामीभन्दा अब कस्तो छ प्रकृति भन्ने त्यहाँ पनि कतिपय काम भएर नि नभएका विषयहरूले पनि हामीलाई अलिकति अप्ठ्यारो बनाएको कुरा छ। कृषिलाई अलिकति प्रायोरिटी गरौँ भनेर कृषिमा के गरिस् भन्दा अहिले चाहिँ वडामा सङ्कलन केन्द्र, पालिकामा प्रशोधन, सहकारी मार्फत बजारीकरण गरौँ भनेर केही वडामा सङ्कलन केन्द्र निर्माण भएका छन्। पालिकामा दुधलाई पहिलो प्रायोरिटी राख्ने अहिले दुधबाट भनेर, त्यसपछि हाम्रो सम्भावना भएको त्यो बढी छ, त्यसलाई बेचबिखन गर्न जाउँ भनेर त्यो विषयलाई पनि हामीले सुरुवात गरेका छौँ। सरसर्ती अब आँधीखोला गाउँपालिकामा स्वास्थ्यमा हामीले हस्पिटलका कुराहरू, शिक्षामा के गरिस् त भन्दा एउटा एउटा भन्दा एउटा सेवा प्रवाहमा आँधीखोला तुलनात्मक हिसाबले अन्त अन्तको बुझ्दाखेरि होइन, यहाँको कर्मचारी, यहाँको जनप्रतिनिधि, यहाँको राजनैतिक दलबीच एउटा हार्दिकता छ है भन्ने कुरा अन्तभन्दा अलिकति फरक छ, हामीले नि महसुस गरेका छौँ। भौतिक पूर्वाधारमा सबै वडा कार्यालयमा पिच बाटो हामीले पुर्यायौँ भन्न सकिने भयो होइन। कृषिमा वाडामा सङ्कलन केन्द्र र पालिकामा प्रशोधन केन्द्रका कुराहरू छन्। स्वास्थ्यमा केही भयो भने हामीले हस्पिटल सुरुवात गरेका छौँ यहीँ भन्ने कुराहरू छ होइन। अब सो मूल्याङ्कनमा हुन त अब कसैले अब पप भनेर गाली नै गरेका छन्, कसैले ओहो भनेर के फकाउन लाग्यो फुर्क्याएर नि लेखेका छन् फेसबुकमा, बुझिन्छ होइन। कतिपयले सकारात्मक रूपमा सुझाव दिएर नि लेखेका छन्, कतिपयको जन्म नै त्यो विरोधको लागि मात्रै हुँदो रहेछ, जन्म नै विरोधको लागि, अरूको विरोध गर्न मात्रै जन्म लिने रहेछन्, त्यस्तालाई ब्लक गरिदिने हो होइन। किन भन्दा आफ्नो प्रोफाइललाई त्यो एउटाका कारणले धेरैलाई गन्धित बनाउँछ, धेरैले सकारात्मक सुझाव दिनुहुन्छ, तिनलाई हार्दिकताले लिने हो होइन। कसैले अब त्यो एउटा केही योजना अथवा केही काम पर्दाखेरि अलिकति फाइदा लिन छ भने फुर्काउने, त्यो पाएन भने अनि त्यसपछि अर्काचोटि उचितो काट्ने रहेछ। सबै प्रवृत्तिहरू चिनियो क्या, सबै चिनेर अगाडि बढेको सन्दर्भमा हामीले नेपाल सरकारको प्रकृति तथा स्रोत वित्त व्यवस्थापन जुन समिति छ, राष्ट्रिय संवैधानिक समितिले मूल्याङ्कन गर्दा देशभरिमा 5औं, गण्डकी प्रदेशमा दोस्रो भइयो। त्यही हो अब मूल्याङ्कन, नत्र अरूले बाहिरबाट हेर्दाखेरि त आखिर यहाँ पढ्न जति जान्ने छ भने नि एसईमा नतिजा जस्तो आउँछ त्यसैलाई मूल्याङ्कन मानियो। त्यो मूल्याङ्कन हेर्दा सरस्वती छ होइन। गण्डकी प्रदेशमा अघिल्लो वर्ष बेरुजुमा सबैभन्दा कममा थियौँ, अहिले अलिकति बढेको छ। यहाँहरूलाई त्यो भन्न पनि पर्छ यहाँ भएको विषयमा। एउटा बेरुजु इसिडीको टिचरहरूमा, नरेन्द्र सरलाई बढी थाहा छ, इसिडीको टिचरलाई हामी आज 17,310 रुपियाँ दियौँ होइन। साह्रै चाहिँ दुःख गरेर तल्लो लेभलमा अब काम गर्ने, स्यान पुछ्नेदेखि दिशा धोइदिने समेत देखेँ मैले इसिडीको हाम्रो म्याडमहरूले। त्यसलाई गर्नुपर्छ। हामी आसी त्यो सुरुवात गऱ्यौँ, आन्तरिक स्रोतले पुगेन। इसिडीको टिचरलाई नै 1 करोड दिनुपर्छ, 1 करोड 15 लाख बल्ल बल्ल उठ्या छ। आन्तरिक विषयबाट सम्बोधन गर्नुपर्ने हाम्रा कति छन् कति, त्यसमा हाम्रो चाहिँ 65-70 लाख जति इसिडीको टिचरलाई दिएको एउटा बेरोजु छ। एउटा तपाईँहरूले बुझ्न पर्यो, धेरै पालिकाले दिएन। हामी कार्यपालिकाको साथीहरू बस्यौँ, यो असाध्य रोगको लागि किडनीको चाहिँ डायलिसिस गर्नेहरूलाई होइन, मेरुदण्डको अनि यो के अरे क्यान्सरको 3टा रोगीलाई मासिक 5,000 दिने राज्यले भनेको छ। तर रातो कार्ड जहाँ गरिब हो भनेर रातो कार्ड लागू भएका जिल्लामा त्यो रातो कार्ड पाएका बाहेक अरूलाई नदिने भनेको छ। कास्कीमा त्यो लागू छैन होइन, स्याङ्जामा त्यो लागू छ। हाम्रोमा 168 कि 95 कति मात्रै छन् होइन। त्यो रातो कार्ड मात्रै लागू भएकालाई दिने हो भने 5-7 जना भन्दा परेनन्। त्यो रातो कार्डभन्दा पीडित छन् होइन, कति पर्छन्? पर्दै पर्दैन, एउटा नि पर्दैन होइन। तर साह्रै तपाईँहरूले बुझ्नु भएको छ, हाम्रो दहको त्यो एकजना दाइ साउन लागेदेखि त फोन गर्नुहुन्छ, कहिले आउँछ मेरो पैसा भनेर बिचरा किडनी चाहिँ डायलिसिस गर्ने साथीहरू बसेर यो बोक्न पर्यो, यो जनताको, यो हाम्रो पाप होइन, यो जनताको हो होइन, यो दिने भनेर धेरै पालिकाले स्याङ्जाको दुईटाले दिएको छ क्या, धेरैले दिए होइन। त्यो चाहिँ बेरोजु देखाएको छ। हामीले त्यो आँटेरै दिएको, किन भन्दा एउटा अति विपन्न व्यक्तिले किडनीको डायलिसिस गर्नेले त्यो बोक्छ भने हामी बोक्न तयार छौँ भनेर त्यसलाई बेरोजु देखाएको छ। थोरै हाम्रो 28,000 रुपियाँ जम्मा गर्न पर्ने अलिकति नीतिगत हिसाबले हामीले गर्नुपर्ने, त्यो हामीले सम्बन्धित व्यक्तिलाई जम्मा गर्नुहोस् भनेको छ। नत्र हाम्रो हिसाबले सरसर्ती हेर्दा थोरै हाम्रो व्यवस्थापकीय हिसाबले एउटा वाडा कार्यालयमा लाल पूर्जा भेटिएन भन्ने हिसाबले पनि त्यस्तो गरेको छ होइन। त्यो हिसाबले हेर्दा बेरोजुको हिसाबले पनि कम हो, तर नीतिगत हिसाबले दुई तिनवटा कुराहरूमा बढी देखिएको कुरा पनि मैले यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ। अर्को विषय, मैले चाहिँ एक वाडा एक कोल्ड स्टोर भनेर भनेको थिएँ, यो आवश्यक रहन्छ, कहिलेकाहीँ महत्त्वाकाङ्क्षी भयो। हाम्रो यही कोल्ड स्टोरमा पनि कोही आएन, पञ्चमूलको त लगभग लगभग बन्द भयो होइन, कसैले ल्याएर राख्दैन होइन। 10,000को सामान लाग्दा 1 लाखको बिजुली र त्यो सञ्चालन खर्च तिर्न पर्यो, त्यसमा पनि ल्याएर राख्नुहुन्न। सुन्तला पनि यहाँ 7% हो हाम्रो नोक्सानी भएको पहिलो वर्ष। गण्डकी प्रदेशमै सबैभन्दा राम्रो भएको भनेर हाम्रो वीरेन्द्र हमाल सरले रिपोर्टिङ प्रतिवेदन गर्नुभएको थियो, तैपनि भेल्यु एड हुन्थ्यो, ल्याएर राख्नु। आलुसम्म कहिलेकाहीँ बिउको रूपमा आलु राख्नु भयो, यो पनि हामीले राखेका थियौँ। यो कार्यक्रम पनि हामीले अलिकति पब्लिकको मागभन्दा हामी फरक रहेछौँ भन्ने भएर यसलाई पनि हामीले अगाडि बढाउन सकिएन। मेगा स्कुलको कन्सेप्ट अनुसार अलिकति आवासीय त नभनौँ, हामीले बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म स्कुल चलाउन पर्छ दुई तिनवटा, त्यसको लागि अलिकति भौतिक संरचना र साधन स्रोत चाहिन्छ भनेर दुई तिनवटा स्कुललाई मेगा स्कुल सञ्चालनको कन्सेप्ट भनेर कम्तीमा अहिले चाहिँ हाम्रो प्रद्युम्न पनेरूबाट सुरु गरौँ होइन, त्रिशहीदबाट, जनप्रदीपबाट लिडिङ स्कुलको रूपमा अगाडि बढाउँ भन्ने छ। यहाँहरूको एकदमै चर्को माग थियो भनिराख्नुहुन्थ्यो, यत्रो शिक्षा क्षेत्रलाई लिड गर्ने बिनी हुनुहुन्थेन, अहिलेबाट बिनी पनि आउनुभएको छ। यहाँहरूको त्यो विषय पनि थियो। यहाँहरूका धेरै कुराहरूलाई सम्बोधनको रूपमा अगाडि बढेको छ। अरू सरसर्ती यो वर्ष पनि हामीले तपाईँहरूले घोषणापत्रमा पनि राख्नु भएको छ, पुतलीखेत कार्किनेटा बजेट त कमी नै भयो, कमी भए पनि केन्द्रीय सरकारको अहिलेसम्म छुटेको योजनालाई त्यसलाई नियमित रूपमा राखिदिएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण कुराहरू हुनसक्छ होइन। हाम्रो चाहिँ स्वास्थ्य के अरे शिक्षालाई अलिकति प्रायोरिटी दिएर राखेको छ। फेरि पनि शिक्षाको विषयमा हामी साउन लाउने बित्तिकै शिक्षाविदै भनेर पनि के भन्ने, बाहिरबाट आएको साथीहरूले शिक्षामा दिएको सुझावै एक वर्ष कार्यान्वयन गर्ने 1 अरबको हुन्छ होइन, सुझाव 1 अरबका सुझाव दिनुहुन्छ बाहिरका ल्याएर राख्दाखेरि। हामीसँग पालिकाले बाँडेर गर्न पाउने जम्मा 5 करोड हुन्छ, अनि ती सुझाव ल्याएर क्यार्ने हो, हामी नै बसेर गर्ने। यो स्थानीय विज्ञ, यो यहाँको मर्म नबुझेको विज्ञ भन्दा बाहिरको विज्ञ ल्याएर त्यो ठुला कुरा गरेर हुँदो रहेछ। स्थानीय पाठ्यपुस्तकको नरेन्द्र सरले कुरो त्यो पनि तपाईँहरूको सुझाव कार्यान्वयन गरे हामीले होइन, एकजना विज्ञलाई ल्याइयो, स्याङ्जाका 11 पालिका मध्ये 9वटा पालिकाले उहाँ मार्फतै किताब छाप्नुभएछ। हामीले पनि अब त्यही त हो, सुरुवात गरौँ भनेर ल्याइयो। अनि उहाँको हाउभाव देखेर सबै साथीहरूको सल्लाह अनुसार हाम्रो दिलबहादुर सरको संयोजकत्वमा यहीँका 14-15 जना सरहरूको समिति बनाएर उहाँहरूले 1-5 को किताब छापेर निकाल्नु भयो है। हामी त्यसलाई यो वर्ष अगाडि बढाउँछौँ, 6-8 को 1-5 को भइसक्यो। हामीले त्यसलाई पनि तपाईँहरूको सुझाव अनुसार यहीँका स्थानीय सरहरूलाई नै, सरहरू जानुभयो होइन, पञ्चमुल्नी जानुभयो, डहरे जानुभयो, हाम्रो श्रवण कुमार जानुभयो, सरहरू हेर्नुभयो, भिडियो खिच्नुभयो, बुझ्नुभयो, ल्याउनु भयो, अनि बसेर बनाउनु भयो। सरहरूलाई एक एक प्रति हाम्रो राजनीतिक दलको साथीहरूलाई त्यो किताब दिँदा नि हुन्छ, भोलि केही कमी कमजोरी रहेछ भने भोलि त्यसलाई सुधारेर नै जाइहाल्ला। अहिलेबाट उहाँहरूकै सल्लाह सुझाव अनुसार त्यो व्यक्तिहरूलाई नदिइकन हामीले, उहाँले चाहिँ मेरो मेसेन्जरमा मैले सरहरूलाई देखाएको थिएँ, तेरा कर्मचारीले तेरा शिक्षकले कसरी बनाउँदा रहेछन् के अरे त्यो किताब हेरौँला, हामी जस्तो विज्ञ भए किताब बनाएर देखा, मैले चाहिँ जानेछु भनेर मेरो म्यासेज थियो। सर मलाई यस्तो म्यासेज आयो, मैले चाहिँ मलाई यो म्यासेजको जवाफ दिने गरी काम गरिदिनु होला भनेर मैले सरहरूलाई म्यासेजै देखाएर नि कुरा गरेको थिएँ। त्यस्ता त्यस्ता व्यावसायिक मान्छेहरू नै छन् स्थानीय तहबाट। अघि सरले भने जस्तो हामीले यहाँबाटै चाहिँ सुरुवात गऱ्यौँ।
खाना के के हो?
थोरै अनुगमनको पाटोमा यहाँहरूले राखेको कुरा हामीले आत्मसात गरेका छौँ। एउटा शिक्षाको स्कुलको अनुगमनमा एकजना मात्रै साथी हुनुभयो होइन, यहीँको कामले अलिकति लोड भयो, हामीलाई पनि अलिकति कस्तो रहेछ भने बाटो हेर्न गयो नि होइन, कहाँ के गरौँ भन्ने, त्यहीँ जाँदा स्कुलको विद्यार्थीहरू नहेरिने, त्यसलाई अलिकति स्कुलतिर पुग्नुपर्छ भनेर अहिले सरलाई नै अहिले बिनी सर आउनुभएको छ, पहिला गएर स्कुलको रिम्यापिङ गर्नु, कहाँ के छ कस्तो छ, अनि स्कुललाई अलिकति प्रायोरिटी गरौँ भनेर कृषिका कुराहरू पनि, अनुदान लाने कुराहरू पनि आँधीखोला गाउँपालिकाको 74 सालदेखि अहिलेसम्म एउटा बिउदेखि होइन टनेलदेखि कसले कहाँ लग्यो कस्तो अवस्थामा छ त्यो निकाल्ने भनेर सुरुवात गरेका छौँ। अझ कृषक सूचीकरणको कुरा सायद हाम्रो रुकुम सर कि हरि सरले राख्नु भएको थियो, हामीले कृषक सूचीकरण गरिसकेका छौँ आँधीखोलाको 6वटै वार्डमा। ABCD यी कृषक हुन्, ए लेभलको यो हो, बी लेभलको, सी लेभलको भनेर हाम्रै साथीहरूले एउटा चाहिँ चेकलिस्ट बनाएर त्यो पनि हाम्रो तयार भइसकेको थियो। त्यसअनुसार हामी काम गर्छौँ र यसपालि हामीले सरसर्ती छोटकरीमा यहाँहरूलाई भन्न पर्दा पहिलो प्रायोरिटी शिक्षालाई दिएर हामीले चाहिँ अगाडि बढ्छौँ, स्वास्थ्यलाई अनि कृषि। भौतिक पूर्वाधारको कुरो सङ्घ र प्रदेशले, अब प्रदेशले नि आज बजेट भाषण आउँदैछ, केही सम्बोधन गर्छ भन्ने कुराहरू छ। सङ्घले पनि केही केही अघिल्लो वर्षभन्दा थोरै केही बढी हामीले सोचे जस्तो नभए नि केही चाहिँ सम्बोधन भएको छ। त्यो भएपछि हामीले अलिकति हाम्रो यो चाहिँ तपाईँहरूको सुझाव अनुसारै यी विषयलाई अगाडि बढाउने प्रतिबद्धतासहित फेरि पनि एउटा यहाँहरूको साथ सहयोगले यहाँसम्म आउने र आफ्ना कार्यक्रमहरू, आफ्ना साथ सहयोग, सम्पर्क समन्वय, हौसला प्रदान गर्ने जुन यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, यसको लागि मैले पालिका परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी ठ्याक्कै योजनाको विषयमा भन्दा नि नीतिको विषयमा छलफल गरेका छौँ। योजनाको विषयमा पनि गर्नै पर्ने योजना नरेन्द्र सरले भने जस्तै हामीले अलिकति सिँचाइको विषयमा पछाडि परेका छौँ। हामीले त्यसलाई ढुङ्गा गिटी बालुवाको पनि नदिँदा नि त्यस्तै हो नि, सकिएन। अघिल्लो वर्ष तपाईँहरूको माग अनुसार रोकेको नि हो, अन्तिममा चैतमा गएर खोल्न पर्यो, फेरि रोकेका थियौँ हामीले अघिल्लो वर्ष, त्यो नि रोकिदिएको खोलोको पनि। ए हामीले घर एउटा मठ बनाउन लागेको, हामीले चाहिँ दुई मुठी बालुवा ल्याउन नपाउने भनेर यहीँ, अनि त्यहाँबाट उपभोक्ता समिति छ, ए 2 लाखको योजना परेछ, कोत्रे गएर 2 लाखको बालुवा 4 लाखको बालुवा ल्याउने अनि 2 लाख हुन्छ भन्ने भएर फेरि उपभोक्ताहरूदेखि लिएर अनि राति राति हाम्रो प्रहरीहरू हुनुहुन्थ्यो बिचरा, रातभरि खोलामा बस्दा नि सकिएन भने चोरी कन्ट्रोल गर्ने नसि चैत त्यहाँ गएर टेन्डर गऱ्यौँ फेरि, कम्तीमा त्यसले नियमन त गर्छ भनेर। यो पनि समस्या रहेछ नगर्दा पनि। यहाँहरूले भने जस्तै EI गरिन्छ होइन, सबै चाहिँ वातावरणीय मूल्याङ्कन पनि गरिन्छ, त्यसको आधारमा गरिएछ। अलिकति नसकेको कुरा समन्वय, जिल्ला समन्वयले नै हामीलाई भनिराखेको छ, ठ्याक्क तपाईँहरूले भनेको क्वान्टिटीभन्दा बढी उठाए तपाईँहरूलाई नै राजस्व बढी हुन्छ, जति भनेको त्यति उठायो भने त राजस्व बढी हुन्छ, त्यसमा अलिकति जोड दिनपर्छ भनेर समन्वयले नै हामीलाई घचघचाएको छ। सबै फेरि नाका सिसिटिभी राखेर बस्न नसकिने, हामीले यति यति उठा भनेर दिइसकेपछिका ती समस्याहरू छन्, त्यसलाई यहाँहरूको साथ र सहयोगले फेरि पनि अगाडि बढाउँला। प्रहरी चौकीको हकमा नि चिलाउने बासबाट अघि जाने बाटो हामीले निर्माण गर्ने कुराहरूमै रहेको छ। अरू केही साथीहरूको फेरि मैले सरसर्ती अहिलेको नीतिसँग जोडिएका केही कुराहरू राखेँ, केही छुटेको छ भने, केही भन्नुपर्ने विषयहरू छ भने ठ्याक्क योजनागत भन्दा पनि हाम्रो नीतिगत हिसाबले यो विषयमा गरिदिए हुन्थ्यो भन्ने छ भने बाँझो जग्गा उपयोगको त मैले अघि नै राखिसकेँ त्यसलाई।
हामीले नीति पनि बनायौँ। अघिल्लो वर्ष अब वरिपरि छ भने त्यो झाडी फडानीको कुरोलाई नै हामीले पहिलो प्राथमिकतामै राखेर बाँदरसँग समस्या त रहेछ। अघिल्लो वर्ष डेलिगेसन आउनुभयो होइन, मजाले डेलिगेसन आउनुभयो, ए यी बुट्टाहरू काट्न पर्यो, बाँदर चाहिँ आँधी खोलाबाट चढेको बाँदर पञ्चासे, आँधी खोलाबाट चढेको बाँदर बुटै बुट्टा डहरे भयो, यो काट्न पर्यो भनेर आउनुभयो। हुन्छ भनेर एउटा स्थानीय तहलाई नै अगाडि बढाएर स्थानीय टोल विकास संस्था मार्फत त्यसलाई अगाडि बढाइयो। पछि काटिसकेपछि अस्ति ए बुट्टा काटेर हुँदो रहेछ, पहिला चाहिँ बुटै बुट्टा जान्थ्यो, अहिले त सर्प चाहिँ खेतै खेत आयो बाँदर भन्नु यहाँ आएर होइन, यहीँ उठाउनु भयो। सुख त केही अरे नि रहन्छ, जति सकिन्छ नियम कानुन छ, तैँले भन् म बाँदर मारिदिन्छु भनेर फोन गर्नुहुन्छ। अस्ति एकजनाले राति हेर्न सुत्नै दिनुभयो, फोन गर्नुभयो, मैले फलानु योजनाको कागज पेस गरेको, भुक्तानी के भयो भनेपछि भुक्तानीको के हुन्छ होइन, 300-400 योजना होला नि, एकाउन्ट सरलाई फोन गर्नु, नम्बर दिएको थिएँ, उहाँलाई फोन गरेको सिस्टमले काम गरेन भन्नुहुन्छ, त्यो कामै नगर्ने सिस्टम तैँले बना भन्नुहुन्छ होइन। अब त्यो सिस्टम भनेको अब त्यो होइन नेट चल्या छैन भन्ने कुरा, अब त्यो नेटले काम गरेन भनेपछि त्यो नचल्ने सिस्टम भएर तैँ अध्यक्ष बनाएको सिस्टम बनाउलास् भनेर हो नि, तैँले बनाऊ, केन्द्रीय उसबाट सर्भरबाट बन्द भयो, सिस्टम बनाउन पर्छ भने फोन हाने हामी होइन। हामी यहाँ बसेर काम गर्ने विषयलाई पनि अगाडि बढाउन पर्ने समस्याहरूका विषयहरू छन्। अरू के के मैले सम्बोधन गर्न सकेँ? एउटा महत्त्वपूर्ण कुरा ल्याउनु भएको थियो, मैले के सोचेको भने रुखहरू काटियो अनि हाम्रो एउटा मोदीमनी घाट, हाम्रो एउटा रामघाट, ढुवानी जति लाग्छ पालिकाले गरिदिन्छ, हामी टिप्पर व्यवस्था गर्छौँ, त्यो बुट्टाहरू टुक्राउने व्यवस्था गर्छौँ। अनि होइन अब लास विपन्न छ भने जहाँसुकैकोलाई जलाइदिउँ होइन, आधी खोलाबाट जानेलाई त दाउरा बोकेर नजाने बनाऊँ, यत्रो छ सबै वार्डकाले भन्नुभएको छ। बुट्टा काटेका साथीहरूले नि मलाई काट्न त काटिहालिस् नटेरी नटेरी, अब त्यसलाई त्यसो भने दान अर्धे मेरो तर्फबाट भनेर पहिला रिसामले पनि भन्नुभयो है। अब त्यो डिएफओसँग लास लाँदा लासको गाडीमा जति लानुहुन्छ बाँकी त पाउनुहुन्न भन्छ। एउटा यहाँ के स्थानीय सरकार के अधिकार भन्ने यस्तो यस्तो भनेर यहाँ त भन्दा त हामीलाई भनिन्छ। यहाँका अस्ति हाम्रो वीरेन्द्र दाई आउनुभयो, कोटीहुममा गएको, हाम्रो यहाँ समीका बुट्टा कुया थिए, ती समीका दाउरा कोटीहुममा लान पर्यो सर, तपाईँले भनिदिनु पर्यो भयो। अनि मैले त सोध्न त पर्यो होइन, हामी त एउटा सरकार हो, कानुनभन्दा बाहिर गएर अध्यक्षले भनेर ल्याएको हौँ भन्ने त, अनि कहाँ भनेको थिएँ मैले भन्न पाइएन। उहाँले फोन गरेपछि हाम्रो यहाँ समी र पिपलका काटेका बुट्टा खान्, हामी पोखरा लान्छौँ, कोटीहोममा चाहिँ त्यो बाल्न ढुवानी नै हामी बेहोर्छौँ भन्नुभयो। अनि एकचोटि डिएफओलाई सोधेको, त्यो त पाउनुहुन्न होइन, अब पहिला ऊ भइसक्यो। यस्तो के हाम्रो यो गर्ने कुरा नि नरेन्द्र सरले भने जस्तै एउटा आँटौँ, हामी सबै एकचोटि कहाँ हो वन कार्यालयमा प्रदेशमा कहाँ जानुपर्ने हो जाम, कानुनी हिसाबले तपाईँहरू सबैको साथ भयो भने यी कम्तीमा बुट्टा काटेर यिनलाई टुक्रा बनाएर टिप्परमा हालेर रामघाटमा र मोदीमनी घाटमा पुर्याउने पालिकाले जेसुकै भने व्यवस्थापन गर्छ। यो ढुवानीको विषयमा अप्ठ्यारो पऱ्यो हामी छौँ है भन्ने किसिमले सगै लागेर कम्तीमा यी दाउराहरू त्यहाँ पुर्याउँ, यसमा मेरो पनि एकदमै इच्छा छ। अब यो पालिका यो कुर्सीमा बसिरहँदा कानुनभन्दा बाहिर गएर फलानाले भनेर ल्याएको भने भोलि समातियो भने अनि यति समस्या छ कि मान्छे हानेको गाडी 2 दिनमा निस्कन्छ, दाउरा बुट्टाहरू सय समाएको त गाडी नि जान्छ, मान्छेको पनि एकदम।
त्यो दाउराको एउटा त कानुनी चुनौती हो। अब त्यो चुनौती नबुझिकन उसले स्पष्ट नपारिसम्म यो त गाह्रो छ फेरि
त्यही भएरै मैले गर भन्नै सकिनँ के होइन।
हो। अनि चुनौती
यसरी अब अरू छोडिदिनु न, काटेका हाम्रो घुमाउने चौतारा पनि समीका त्यत्रा बुट्टा छन् लानुहोस् भनेर मैले एउटा भाइले बिचरा बाख्राको खोर बनाउन लगाएको, आफ्नै बारिया गरेर सालको बुटो छ, त्यही बुटो काटेर त्यहीँ खामो हाल्ने हो। दाइ क्यारम भनेको थियो, सालको कुरा सोद्धा साल त छुनै पाइन्न हजुर, त्यो त काटे त जान्छ, यस्तो छ कि।
गयो।
अनि काटे थियो भनेर मैले भनिदिने कुरा नि समस्या हुने भयो। यसो गर भन्दाखेरि त्यति समस्या कि खसी पाले नि काट्न पाइने, खसी त प्राण हो नि होइन, काट्न पाइने, यी बुट्टा काट्न नपाइने, यस्तो छ कि यही कानुनले नेपाललाई अलिकति पछि पराएको। कम्तीमा यी दाउरा लाने कुरा महत्त्वपूर्ण कुरा ल्याउनु भएको छ। धनञ्जय रेग्मीको कुरा सरले नै उठाउनु भयो, उहाँसँग हाम्रो आँधीखोला गोरुजुरे अन्धाआन्धी श्रवण कुमार बाँगेकोट आउरी गुफा बृहत पर्यटन प्रवर्धन भनेर हाम्रो त्यहाँको अहिले इन्दु घिमिरे पहिलाको सिडिओ निमित्त चाहिँ लास्ट लास्ट आवरमा सचिव हुनुभएको थियो त्यहाँको हाम्रो नारायण रेग्मी, डाक्टर नारायण रेग्मी सर हुनुहुँदो रहेछ यता पर्यटन बोर्डमा। सबैसँग गएर यो पेस गरिया छ बृहत रूपमा। भन्दा यहाँ हामी गर्छौँ भन्ने कुरा रहेछ, त्यहाँ गएर कागज पेस गरिसकेपछि फेरि त्यस्तै रहेछ होइन। एकचोटि आउँदाखेरि लो के छ आउनुहोस् भन्ने, अनि जाँदाखेरि नत्र त्यो विषयलाई हामीले चाहिँ सम्बोधन गरिसकेको छ होइन। हामी सबै पुगेर यो सबै कुराहरू फरक पारेका थियौँ। यिनै कुराहरू हुन्। अरू अघिल्लो वर्षका केही कुराहरू मैले विशेष गरी भौतिक पूर्वाधारमा घोषणापत्र, हाम्रो साथीहरूको पार्टीहरूको घोषणापत्रलाई लगभग लगभग 80% सम्बोधन भइसकेका छ। 20% हामी फेरि पनि सक्छौँ। स्वास्थ्यमा पनि सबैको एक नम्बर हस्पिटल चलाउँछौँ भन्ने रहेछ, मैले सरसर्ती पढेको छु, सबै हेरेको छु होइन। कृषिमा थोरै अलिकति लगानी गर्ने कुराहरू, युवाहरूको अलिकति, र जमिन दिने कुरा, अघिको बुट्टाको जस्तै जमिनको कुरा नि हामीले जबरजस्ती गर्न नमिल्ने अवस्था भएको हुनाले त्यसमा त्यति अगाडि बढ्न सकिएको छैन। बाँकी 2 वर्षमा यहाँहरूले उठाएका कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धतासहित फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभयो। हाम्रो प्रकाश सर टाढाबाट आउनुभयो होइन। रिपोर्टिङ गर्ने क्रममा पनि आँधी खोलाको तर्फबाट हाम्रा केही कमी कमजोरी छन् भने यहाँले नि सुधार राख्न सक्नुहुन्छ। अलिकति भोलिको दिनलाई हामीले अगाडि बढाउन पर्ने विषयहरू छ भने सबैको सुझाव लिएर अगाडि बढ्ने हो। कम्तीमा अब यो 2 वर्षपछि फेरि यिनै गाउँ बस्तीमा तपाईँहरू सँगसँगै हिँड्नुपर्छ, त्यही 465 बाइकलाई कुदाएर जानुपर्छ भनेर त्यसलाई मैले नियमित गरेर राखेको छु। तपाईँहरूको अध्यक्ष त्यति नबुझ्ने चाहिँ छैन। त्यो हिसाबले पनि हामीले चाहिँ जति सकिन्छ यो दायित्व हो, जिम्मेवारी हो, गर्ने कुरालाई इमान्दारिताका साथ अगाडि बढाउने, नसकेको कुरामा यसो गरौँ भनेर अलिकति सामूहिक रूपमा चल्ने बानी छ मेरो। अलिकति हार्दिकता, अलिकति अघि नै सरले भने जस्तै एउटा मछेट चाहिँ सानो मछेट रहेछ, अनि चाहिँ म त दौडिन्छु जान्छु मान्छेहरूसँग जान्छु भन्दा त सानो छस् मार्देलान्, नजा नजा भनेर आमाले भन्दा भन्दै नि भागेर गएछ। अनि बेलुका आउँदाखेरि अब मान्छेले जहाँसुकै च्याप्प समात्दै मार्दै गर्न खोजेछन्, बल्ल बल्ल ज्यान बचाएर पुगेछ। अनि आमासँग मान्छेले मार्न खोजेका थिए आमा, बल्ल बल्ल आएँ भन्दा आमाको नि चित्त दुख्ला भनेर ओ आमा म त जहाँ गयो त्यहाँ मान्छेले यति स्वागत गरे, मलाई देख्दा ताली बजाए भन्थ्यो अरे, म त त्यस्तै होइन। सकारात्मक सोचबाट जसले जे भने पनि सकारात्मक रूपमा अगाडि बढेर मन जित्नपर्छ भन्ने किसिमले अगाडि बढेको छु। सबैको यस्तै साथ र सहयोग रहेको छ। फेरि पनि केही सुझावहरू छन् भने यो गरौँ भनेर अझै पनि केही ठोस कुराहरू छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। मैले केही सुझावहरू छ भने साथीहरूलाई फेरि पनि मैले यो समय उपलब्ध गराउँछु, योजनाका विषयमा भन्दा नीतिको विषयमा, नत्र योजनाको हिसाब त हामी तपाईँहरूले नै माग गरेका तपाईँहरूकै यही योजना अनुसार। अब भनिन्छ नि एउटा धोबीलाई ढिलो भयो भनेर राति घाम त लाग्दैन, हाम्रो त योजना ब्याङ्क छ। मलाई कतिपयले यो बाटो बनाउँदै बनाइनस्, यसो गरिनस् भनेर धेरै लेखे। वाडा कार्यालयहरूको बाटो पिच नभएछ यहाँको बनाउँदिनँ भनेकै यो हामी सामूहिक बसेर वडामा पिच भयो अहिले भन्छ अब होइन। कसैले चाहेर हाम्रा पनि योजना छन्, अब पुराना बाटाहरू बनाउन पर्ने छ होइन, त्यसको सहायकको कुरो आउँछ। अब भके सिरबारीदेखि होइन उता अगाडि बढेकै थिएन, भकिमले जाने बाटो बनाउँदैछौँ। त्यो भकिमले बनाएपछि कराएर माथितिर तैँले चाहिँ भकिमले बनाएर हुन्छ अग्नि खाल्टाको खै भनेर माथिकाले गाली गरे। त्यो माथिकाले बनाएपछि त्योभन्दा ठुलो बस्तीमा जानुपर्ने टापु बनाउनु छ हाम्रो प्रायोरिटीमा, रिमाल सुहाएर जाने बनाउनु पर्ने छ हाम्रो प्रायोरिटीमा, सिमखेततिर जानुपर्ने, हाम्रो बस्ती कहाँ ठुलो छ होइन, अलिकति गाडीहरू रेगुलर कहाँ चल्छन्, पहिलो प्रायोरिटी त त्यसरी जानुपर्ने छ। त्यसअनुसार यहाँहरूले राखेका विषयहरूलाई प्रायोरिटीको आधारमा अगाडि बढ्छौँ। मैले अलिकति बढी बोलेँ, क्षमा प्रार्थी छु। आज सुन्ने नबोल्ने भन्ने कुरा थियो, मैले यिनै कुराहरू राखेँ र केही छ भने अझै पनि छलफल गरौँ, छैन भने यसलाई हामी